ल गाइस, सबैजनालाई नमस्ते हैन। आज हामी चाहिँ बिहानै टोकियोतिर जाँदैछौँ, हामी तिनजना फ्यामिली। त्यहाँ चाहिँ सामान प्याक हुँदैछ गाडीमा। धेरै होइन, जम्मा 2 दिनको ट्रिप हो। अनि आज चाहिँ उहाँ भेटघाट हुने प्रोग्राम छ। अनि सायद हामी चाहिँ भोलि दिउँसोतिर फर्किन्छ होला। अनि साँझ रातिसम्म यहाँ आइपुग्ने गरेर। त्यही भएर गाडीमा चाहिँ म पहिलोचोटि हो जान लागेको होइन, सेल्फ ड्राइभ गरेर चाहिँ पहिलोचोटि हो। आज यो रमाइलो हुन्छ होला, एकदम एक्साइटेड छु। छोरा अनि रियाले चाहिँ उहाँ सामानहरू प्याक गर्दैछ। गाडी स्टार्ट गरेर तताउँदैछु। अहिले बिहानको 6:30 भइसक्यो। अब हामी 6:45 मा चाहिँ यहाँबाट हिँड्छ होला। अनि आज हाइवे कौसुकुदुरो हुँदै गइन्छ है त गाइस। ल अब उहीँ बाटोमा भेटौँला है त गाइस। Let's go. सबैजना रेडी कि नरेडी?
Ready, okay.
Let's pass. त्यो ऊ मात्रै बालेको हो कि त्यो के अरे पुरै लाइट होइन त्यो।
7-Eleven तिर ल। युवा, बेल्ट लगाएर बस है।
ऊ त्यो हाइवे हो, त्यहाँ त्यो हाइवेमा निस्किएर कौसुकुदुरो निस्क्यो, तर हामी यतापट्टि जाने हो।
Right side.
ओ बाइक त खतरा बाइक आयो त बाबु, कुन बाइक हो यार यो?
धुम बाइक हो।
तर यो सानो सानो सिसीको मैले देखिसकेँ, यो 150 सिसी कतिको होला यो।
In 200 meters, take the ramp to Soma, Sendai Airport.
ऊ त्यो इटिसी लेखेको हाम्रो कार्ड छ नि त, इटिसीबाट छिर्ने हो। कार्ड भएन भने चाहिँ इप्प्यान हरियो छ निलो, त्यहाँ छिर्ने हो। हामी इटिसी भएको यो उसमा कार्ड हालेपछि खुल्छ होला हेरे।
Take the ramp to Soma, then merge onto the road.
देख्यो, खुल्यो। अब हामी सोमातिर जाने हो। यो बाटो छ नि मात्सुसिमातिर, टोकीतिर जाने फेरि यो बाटो हो क्या। हामी यता हेर यस्तो रिसिभ आउँछ। ल अब हामी हाइवेमा छिर्यो।
कतिको स्पिडमा पुरै माथि। कुडियो।
Continue for 135 kilometers.
80देखि 100सम्म रहेछ है।
90सम्म।
लग्छ।
ढोकाहरू
यो सिँगै हुन्न कि रिया, हिँडेको हिँडे यो। त्यही मजा हुन्छ क्या, त्यही पैसा लाग्छ भन्ने हो।
पैसाले त अनि अब सिङ्गो नभइदिएको।
गाडी त पुरै कुद्यो फेरि।
सिधै 106।
यिनीहरूले के कुदाउँदो होला? गाडी हाम्रो 100 पुग्यो।
यो हामी कति बजी हिँड्यौँ गरेर रिया, हेर त ठ्याक्कै घडी कति बजी हिँड्यौँ हेर त।
एके 6:50।
भन्नु के हो, म त ध्यान आउँछ फेरि।
6:50 भयो नि त टाइम। सेन्दाईदेखि।
गाइस, अब हामीले ओभरटेक गर्नेवाला छौँ।
लोद्दरेहरूलाई चाहिँ यसो साइड लगाइदिन पर्यो।
ल हान्नु बाबा, कुदाउनु गाडी।
फेरि यसले गरिदिन्छ नि।
गाडी कुद्यो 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 कुद्यो, ओभरटेक भयो। हान्नु हान्नु हान्नु, अझै हान्नु अझै हान्नु। त्यो 120को
ऊ त्यो ट्रकलाई भेट्छ किन यार?
भेटिन्छ होला।
नै क्या।
म चाहिँ।
भेट्छ भेट्छ भेट्छ, हान्नु हान्नु हान्नु। कस्तो सोलो फिल भएको यार 140मा। ल्याम्बोर्गिनी ल्याएर 20-21।
त्यो ट्रकलाई भेटिहाल्यो नि अब।
भेटिहाल्यो नि त, बोरा भएको ट्रक।
अब यो ट्रकलाई पनि ओभरटेक हान्नुपर्छ है, चान्स पायो भने।
त्यसलाई छोड्दैन त्यसले।
ए होइन, अर्को सानो ट्रक हो नि त्यो त, अगाडि गएको क्या बाबु?
त्यही हो।
त्यही होइन न, पिङ्क कलरको बोरा।
पिङ्क कलरको बोरा।
ए हो।
ल बाबा आऊ कति।
खक्ने त्यो।
गाइस, हामी मस्तले हिँडिरहेको माथि। अहिले मलाई आउन गरेँ बाबा।
कस्तो हावा चलेको बे यो त यार। त यसलाई ओभरटेक हान्ने होला।
अगर के भयो भयो।
होइन।
चेकिङ सेकिङ आज झ्याउ हुन्छ।
होइन, यो यस्तो बिस्तारै हिँड्ने अनि।
लडे त। बिस्तारै चलेको त। ट्रकहरूले त गर्नुपर्छ।
यो दुई लेनकै रहेछ के अरे, ऊ पनि हानौँ है।
सय पुरा हो अनि।
अनि यो 120 कतिमा हिँड्ने आयो गाइस, हामी अब टनलमा आयौँ। ओ भाइ साहब, हावै छैन त टनल।
भयो भयो, अलि कम गर।
हान्नु, हान्नु, हान्नु,
डर लाग्यो मलाई त।
यो मम्मी डराएर, नडराउनु के मम्मी।
कन्ट्रोलमा आउनै गाह्रो होला फेरि।
अब लेफ्टपट्टि हिँड्नु, लेफ्टपट्टि।
छोराले पछिदेखि सिकाएको, बाउले अघिदेखि कुदिरहेको।
मैले पछाडि गाडी हिँड्यो। टनलबाट निस्कियो। अलिक कम।
ए इवाकी चिवन, इवाकीको सेन्ट मतलब मेन इवाकीमा आइएछ अब।
आधी बाटो आयो, आधी बाटो। ल म बन्द गरिदिएँ ल।
यसरी हामी टोकियो जाने क्रममा हल्का थकानको महसुस पनि भयो र गाडीलाई पनि अलिकति आराम मिलोस्, गाडीलाई पनि रेस्ट मिलोस् भनेर हामी चाहिँ सानो क्युके लिने विचार गऱ्यौँ र हामी क्युके लियौँ। त्यसै क्रममा रमाइलो फोटोसुट गर्दै चियापानी पनि खायौँ र त्यसपछि फेरि हामी टोकियो प्रस्थान गर्नतिर लाग्यौँ। यसरी बिचमा सानो क्युके ब्रेक लिएपछि हामी फेरि टोकियोतिर त लाग्यौँ, तर बिचमा धेरै रमाइला रमाइला दृश्यहरू हेर्दा हेर्दै हामीले भ्लग बनाउन चाहिँ बिर्स्यौँ। त्यसैले चाहिँ हामी चाहिँ एकैचोटि वहाँ पुगेर पो ख्याल भयो, हामीले त बिचमा भ्लग गराउन बिर्सेका रहेछौँ। जे जस्तो भए पनि फाइनली हामी टोकियो आइपुग्यौँ, आफ्नो फ्यामिली परिवारसँग भेट भयौँ। त्यसपछि हामी राइस फिडिङ प्रोग्राममा पार्टिसिपेट भयौँ, आफ्नो फ्यामिली परिवारहरूसँग राम्रोसँग भेटघाट गऱ्यौँ, मिठा मिठा गफ गऱ्यौँ। त्यो रात र भोलिपल्ट दिउँसभरि नै मिठा मिठा गफ गर्दै, मिठा मिठा खानेकुरा खाँदै भोलिपल्टको दिन पनि हामी त्यही बितायौँ। र त्यसै गरी साँझ पख फेरि छुट्टिने बेला आयो र हामी मिठो सम्झनाको लागि फेरि सामूहिक तस्बिर खिचाउँदै त्यहाँबाट बिदा भयौँ। गाइज, आजको भ्लग यति नै हुन्छ। अब पुरा भ्लग बनाउन नपाएकोमा चाहिँ क्षमा माग्दै यो भ्लगलाई मन पर्यो भने चाहिँ लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु हुन अनुरोध गर्दछु र फेरि यसै गरी नै अर्को नयाँ भ्लगमा आउने बाचा गर्दै यो भ्लगबाट छुट्टिन चाहन्छु। हवस् त, धन्यवाद, फेरि भेटौँला।